श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पूर्ण कार्यान्वयनको माग गर्दै अखिल नेपाल सेक्युरिटी मजदुर संघले श्रम विभागमा ज्ञापन पत्र बुझाएको छ। सेक्युरिटी कम्पनीहरूले मजदुरहरूको सेवा सुविधामा ध्यान नदिएको भनी आन्दोलनरत अखिल नेपाल सेक्युरिटी मजदुर संघले आइतबार श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागमा श्रम ऐन र योगदानमा आधारित सुरक्षा ऐन 2042 को पूर्ण कार्यान्वयन गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाएको हो। संघले श्रम ऐन र सामाजिक सुरक्षा ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गराउनु भनी सर्वोच्च अदालतले 2077 साल पुस 22 गते दिएको अन्तरिम आदेश कार्यान्वयन गराउन माग गरेको छ। साथै संवैधानिक रूपले चलेका कम्पनीहरूलाई बन्द गर्नुपर्ने, अधिकार सम्पन्न मजदुर आयोग गठन गर्नुपर्ने, श्रम क्षेत्रमा सार्वजनिक खरिद ऐन पूर्ण रूपमा बन्द गर्नुपर्ने लगायतको माग ज्ञापन पत्रमा उल्लेख गरिएको छ। साथै देशैभरिमा श्रम कार्यालयहरूलाई श्रमिक मैत्री गराउनु पर्ने, राज्यका नीति नियम नमान्ने सेक्युरिटी कम्पनीहरूलाई बन्द गर्नुपर्ने र मजदुरहरूले राज्यले तोके अनुसारको सेवा सुविधा पाउनुपर्ने माग राखिएको अखिल नेपाल सेक्युरिटी मजदुर संघका अध्यक्ष लक्ष्मी प्रसाद ढकालले बताए।
एकमा सम्मानित सर्वोच्च अदालतको 2077 पौष 22 गतेको अन्तरिम आदेशलाई कार्यान्वयन गराइयोस्। दुईमा श्रम ऐन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074लाई पूर्ण रूपमा कार्यान्वयन गराइयोस्। तिनमा अवैधानिक रूपले इजाजत नलिई सञ्चालित कम्पनीहरूलाई तुरुन्तै बन्द गराइयोस्। चारमा अधिकार सम्पन्न मजदुर आयोग गठन गरियोस्। पाँचमा सार्वजनिक खरिद ऐन श्रम क्षेत्रमा पूर्ण रूपले बन्द गरियोस्। छमा देशभरिकै श्रम कार्यालयहरूलाई श्रमिक मैत्री बनाइयोस्। सातमा राज्यको नीति नियम नमान्ने सबै सेक्युरिटी कम्पनीहरू बन्द गरियोस्। आठमा श्रम कार्यालय, श्रम विभाग र सम्मानित सर्वोच्च अदालतमा परेका उजुरीहरूको तुरुन्तै छानबिन गरी दोषी उप कारवाही गरियोस्। दोषी भने त्यो सेक्युरिटी सञ्चालित व्यवसाय हुन्। नौमा 2078 साउन 1 गतेदेखि वृद्धि भएको रु 1550 तलब थप गरी सम्पूर्ण सेवा सुविधा बाहेक 8 घण्टाको रु 17,165 र 12 घण्टाको रु 25,287 लागू गरियोस्। दसमा बहुराष्ट्रिय कम्पनी जिफोएसले कटाएको ग्रेड, बिदा, वृद्धि तलब लगायतका सेवा सुविधा खाइपाएको सेवा सुविधा नघट्ने गरी पूर्ण रूपमा सुचारू गराइयोस्। साथै इजाजत नलिकन सहजकर्ता सरसफाई लगायतका अन्य क्षेत्रमा श्रमिक खटाएको हुँदा उक्त कार्य तुरन्त बन्द गरियोस्।
ज्ञापन पत्र सहित श्रम विभाग पुगेका मजदुरहरूले नाराबाजी समेत गरेका थिए। संघको ज्ञापन पत्र बुझ्दै श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका महानिर्देशक उमाकान्त आचार्यले ज्ञापन पत्रमा उल्लेखित मागलाई विभागले सकारात्मक रूपमा लिएको बताए। उहाँले विभाग कानूनको कार्यान्वयनको निम्ति प्रतिबद्ध रहेको समेत उल्लेख गरे। छिटो समयमा कानूनहरू बदलिरहेका कारण यसको कार्यान्वयनमा समस्या देखा परेको उनले उल्लेख गरे।
यी कुराहरूमा म अत्यन्त हामी चाहिँ यो टिम सकारात्मक छ, सकेसम्म हामी यो गर्नेवाला छौँ। केही सन्तुलन मिलाएर जानुपर्ने बाध्यता छन्। तपाईँहरूले भन्न खोजेको के हो भने यो रोजगारदाताहरू, प्रतिष्ठानहरूका पनि केही समस्या छन् होइन। अनि हाम्रो ओभरअल कानुन कार्यान्वयनको वातावरण हामी के भयो भने अलिकति तपाईँहरूलाई मभन्दा धेरै जानकार हुनुहुन्छ कि धेरै किसिमका राजनीतिक परिवर्तनहरू गर्दै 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 आइपुगेको अवस्थामा हामीले संविधानदेखि लिएर कानुनहरू पनि फेरिरहेको अवस्था हरेक सेक्टरका। त्यसले गर्दा के हुँदो रहेछ भने एउटै चिज चाहिँ सेट भइन सक्दै चाहिँ चेन्ज भएको कुराले अब के भइदियो भने त्यसको कार्यान्वयनको पक्ष अलिकति कमजोर भएर आयो। अहिले मात्रै होइन, पहिल्यैदेखि हाम्रो अलिकति कमजोर कमजोर भएर आएको अवस्था। अनि उतापट्टि के छ भने रोजगारदाताहरूको चाहिँ हामी बिस्तारै कार्यान्वयनको मात्रा बढाउँदै लगेका छौँ। एकैचोटि 100% चाहिँ खोजिदिनु भएन, व्यवहारिक हुँदैन भन्नुहुन्छ हामीलाई भेट्दा कुरा गर्दाखेरि होइन। हामी त्योतर्फ पनि होइन, हामी चाहिँ एउटा कानुनको कार्यान्वयन गर्ने निकायमा सरकारले यो संरचना खडा गरेर हामीलाई राखेको छ।
महानिर्देशक आचार्यले मजदुरहरूलाई स्वदेशमै काम गर्ने उचित प्रबन्ध मिलाई विदेश जानेहरूको संख्यालाई कम गर्नुपर्ने धारणा राखे। नेपालमै सम्मानजनक कामको वातावरण बनाउन विभागले ध्यान केन्द्रित गर्ने उनको भनाइ छ।